कमिटीका सदस्य र यस सरुमारानी गाउँपालिकाका सह इन्चार्ज कमरेड टङ्कबहादुर डिसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले प्युठान जिल्ला कमिटीको सदस्य 2 नम्बर वडा इन्चार्ज कमरेड शान्ता विष्टज्यूलाई पनि अतिथिको रूपमा नमस्कार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला कमिटीका सदस्य र यही वडा नेकपा एमाले जिल्ला कमिटी सदस्य यही वडाका इन्चार्ज कमरेड शान्तराज आचार्यज्यू उता हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र क्रमशः धेरै अगाडि म बढ्दैन। यस आज भएको मनोनयन पत्र दर्तामा चाहिँ नेकपा एमालेको तर्फबाट सरुमारानी गाउँपालिकाको उपाध्यक्ष पदका उम्मेद्वार कमरेड बसन्त खड्काज्यूलाई पनि यसो अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पार्टी उद्वल क्रममा धेरै कमरेडहरू हुनुहुन्छ। नेकपा एमाले प्युठान जिल्ला सल्लाहकार परिषद सदस्य कमरेड हरिप्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सल्लाहकार परिषद सदस्य कमरेड शिव शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै हुनुहुन्छ कमरेडहरू। अब आसन ग्रहणको यो मर्यादा क्रममा धेरै कमिटीमा आबद्ध कमरेडहरू हुनुहुन्छ। सबै आफ्नो जिम्मेवारी आत्मबोध छ, आफ्नो स्थानमा उभिएर यो कार्यक्रमभरि चाहिँ सहभागी भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। माफ गरेको कमिटीको सदस्य कमरेड पुर्खसिंह सुनार, मैले बिर्सेँ, माफ गर्नुहोला। आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। प्रदेश कमिटी सदस्य कमरेड जितमान मियाज्यू यहाँ हुनुहुन्छ, ल यता देखाउनु। सबैलाई व्यक्तिलाई सबैले चिन्नु भएको छ, उहाँ कुन कमिटीमा कुन जिम्मेवारीमा हुनुहुन्छ भन्ने कुराको पनि यहाँहरूलाई जानकारी हुनुपर्छ। र अहिले म अब यो क्रममा अन्य कमरेड अतिथि कमरेडहरू यसो कतै देख्नुभयो भने मैले उहाँको नाम सम्बोधन गरिहाल्नेछु, यहाँ बोलाइहाल्नेछु। बाँकी अब यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। छोटो छोटो कार्यक्रम हामी चाहिँ वास्तवमा पहिलो चाहिँ यसमा धेरै लामो हुँदैन। अब यो सिङ्गो टिमलाई नवप्रवेशीहरूलाई पार्टीको तर्फबाट स्वागत गर्नको निम्ति म नेकपा एमाले जिल्ला सचिवालय सदस्य कमरेड मोहम्मद हलिम हलुवाईज्यूलाई र सरुमारानी गाउँपालिकाको अहिलेको यो आसन्न निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड मोहम्मद हलिम हलुवाईज्यूलाई स्वागत मञ्च लिएर आइदिनु
प्रदेश नम्बर 5 का सचिवालय सदस्य कमरेड धनबहादुर रायमाझीज्यू, मञ्चमा आसीन हुनुभएका अतिथि कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जिम्मेवार कमरेडहरूलाई म नेकपा एमाले जिल्ला कमिटी प्युठानको तर्फबाट क्रान्तिकारी लाल।
हुन्छ कि
आज हामी यसरी भेला जम्मा किन भएका छौँ भन्ने सन्दर्भमा धेरै कमरेडहरूले जानकारी पाइसक्नु भएको छ।
तपाईँ दरबार हुनुहुन्छ कि यहाँ आउनु भएको?
हामीले अथक प्रयास र प्रयत्न पछि नेपाली काङ्ग्रेसका पूर्व सर्वरानी गाउँपालिकाका सभापति, वर्तमानमा पार्टीका क्षेत्रीय उपसभापति मेरा आदरणीय मामा जैनुल मियालाई यस पार्टीमा प्रवेश गराउनका निम्ति र यसै गरी सर्वरानी गाउँपालिकाका सचिव कमरेड जागेश्वर पोखरेल, मेरो अत्यन्तै मिल्ने भाइ उहाँहरू यही हार्दिकता, यही हराउने कुरासँगै हाम्रो चाहिँ लामो बसाइ हुँदै गर्दाखेरि हाम्रो हार्दिकता बढ्दै गयो र मैले कमरेड जागेश्वर पोखरेलको युवामा देखिएको जुन स्पिरिट छ, जुन भिजन छ, जुन उहाँको चाहिँ एउटा स्वभाव छ, क्रान्तिकारी स्वभाव छ, त्यो नेकपा एमालेमा मात्रै सुटेबल छ।
एकछिन नाम भन्नु।
त्यो नेपाली काङ्ग्रेसमा उहाँको त्यो स्पिरिट चाहिँ मिल्न सक्दैन। ढिलो चाँडो हामी दुई भाइ एकै ठाउँ हो भाइ भनेर मैले उहाँलाई पटक पटक भनेको थिएँ। उहाँले पनि भेट्दाखेरि निश्चित रूपमा एकै ठाउँ हामी हुन्छौँ भन्ने खालको कुराहरू हाम्रा बिचमा लामो समयसम्म भयो र मैले मामालाई, मेरो आदरणीय मामालाई मैले पटक पटक भने, तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिमा जुन आस्था राख्नुभएको छ, जुन पसिना बगाउनु भएको छ, तपाईँ डुल्नु भएको छ, तपाईँ कुनै ठाउँमा।